नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 8 को इङ्ग्लिस सब्जेक्टको मोडल क्वेसन सो गर्नेवाला छु। केही दिनमा अब एक्जाम हुनेवाला छ फाइनल कक्षा 8 को, जसमा के हुन्छ भने कस्तो खाले प्रश्न तपाईले इङ्ग्लिस सब्जेक्टमा फेस गर्नुहुन्छ, कुन क्वेसनमा कति टाइम दिने हो, कसरी लेख्ने हो, आजको भिडियोमा तपाईलाई के हुन्छ राम्रोसँग स्टेप बाई स्टेप पुरै सेयर गर्छु। तपाई यदि कक्षा 8 मा पढ्ने विद्यार्थी हुनुहुन्छ भने यो भिडियो राम्रोसँग लास्टसम्म हेर्नुहोला। स्टेप बाई स्टेप सबै कुरा राम्रोसँग म तपाईलाई कभर गर्छु। कुनै कुरा नछुटाइकन राम्रोसँग ध्यान दिएर हेर्नुहुन्छ भने बुझ्न सक्नुहुन्छ कि इङ्ग्लिसमा कसरी लेख्ने हो, कुन तरिकाले हामीले अगाडि बढ्ने हो र कुन क्वेसनमा कति टाइम दिने हो, जसबाट तपाईलाई के हुन्छ राम्रो जिपिए ल्याएर राम्रो र्याङ्क ल्याएर के हुन्छ पास गर्न सजिलो हुन्छ। तपाईहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोइन अवश्य गरिदिनु होला यस्तै किसिमको नयाँ नयाँ कन्टेन्टहरू हेर्नको लागि। म तपाईहरुलाई आफ्नो पिसी स्क्रिनमा लिएर जान्छु, त्यसपछि तपाईलाई के हुन्छ आज पुरै क्वेसनहरू सो गर्छु। जस्तै कि हेर्न सक्नुहुन्छ यहाँ कम्प्युटर स्क्रिनमा मसँग जुन छ एउटा मोडल क्वेसन छ जुन 2081 सालको हो, योभन्दा पहिला जुन इक्जाम भयो त्यसमा यस्तै खालको प्रश्नहरू के हुन्छ बच्चाहरूले फेस गरेका थिए। खास यदि इङ्ग्लिस सब्जेक्टको हामीले हेर्छौँ भने साथीहरू यो 2 घन्टाको पेपर हुन्छ। यसमा जुन तपाईँले 50 मार्क्स के हुन्छ यसमा पाउनुहुन्छ। 50 मार्क्स तपाईँको हुन्छ यसमा थ्योरी छ, बाँकी तपाईँको हुन्छ अर्को प्र्याक्टिकल हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यसमा के हुन्छ भने क्वेसन भनेको लगभग अलिक बढी नै हुन्छन्, बट क्वेसन हेरेर तपाईँको डराउने होइन यसमा है, किनकि तपाईँको जति धेरै क्वेसन छन् सजिलो पनि त्यस्तिकै छन्। फेरि यसमा कसरी लेख्ने म तपाईँलाई के हुन्छ स्टेप बाई स्टेप प्रत्येक क्वेसनलाई के हुन्छ गाइड गर्नेवाला छु। भिडियो एकदम राम्रोसँग लास्टसम्म हेर्नु होला, स्टेप बाई स्टेप कुनै पनि कुरा स्किप गर्न नछुटाउनु होला, किनकि तपाईँ बिचमा केही छुट्यो भने तपाईँले बुझ्न थोरै गाह्रो हुन्छ। त्यही भएर राम्रोसँग पुरै स्टेप बाई स्टेप राम्रोसँग ध्यान दिएर पुरै भिडियो हेर्नु होला लास्टसम्म। ओके, जस्तो यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा के हुन्छ प्यासेज दिन्छ। तपाईँले यदि कक्षा 8 होस्, 9 क्लास या 10 क्लासको होस् या कक्षा 11 12 मा होस्, जसले प्यासेजमा राम्रोसँग ध्यान दियो, जुन प्यासेजहरू राम्रोसँग प्याराग्राफलाई सल्भ गर्न सक्यो भने इङ्ग्लिसमा उसको कहिले पनि एनजी लाग्दैन। साथीहरू सबभन्दा बढी ध्यान दिने कामले प्याराग्राफमै हो, किनकि बढी नम्बर आउने भनेको त्यहीँबाट हो र क्वेसनको एन्सर तपाईँको आँखा अगाडि हुन्छ। तपाईँले के हुन्छ जस्ट त्यसलाई खोज्नु पर्ने आवश्यक हुन्छ। जस्तै के हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ फर्स्टमा, read the following text and write true for the true and false for the false statement भनेको छ। एउटा यहाँ प्याराग्राफ दिएको छ है, यो प्याराग्राफ तपाईँले राम्रोसँग पहिला पढ्नुहोस्, बढीभन्दा बढी 2 देखि 3 मिनटमा तपाईँले के हुन्छ बुझेर पढ्न सक्नुहुन्छ। त्यसपछि यहाँ 5वटा के हुन्छ सेन्टेन्स दिएको छ। यो 5वटा सेन्टेन्स करेक्ट छ कि छैन भन्ने कुरो तपाईँले के हुन्छ यदि यो सब राम्रोसँग ध्यान दिएर यहाँ पढ्नुहुन्छ भने के हुन्छ बुझ्न सक्नुहुन्छ। अब यसमा तपाईँले सबभन्दा पहिला तपाईँले यदि यो प्याराग्राफ राम्रोसँग ध्यान दिएर बुझेर पढ्नुहुन्छ भने तल जुन स्टेटमेन्ट जुन सेन्टेन्सहरू दिएछन् तिनी सेन्टेन्स ठिक छन् कि छैनन् भन्ने कुरा मजाले के हुन्छ बुझ्न सक्नुहुन्छ। अर्को जुन छ हेर्न सक्नुहुन्छ यहाँ 2 नम्बरमा सेम त्यही प्रोसेस छ। के भनेको छ यहाँ, read the paragraph below and put the sentence in the correct order as they appear in the text भनेको छ। अबदेखि जस्तै एउटा प्याराग्राफ दिएछ, त्यसपछि प्याराग्राफमा एउटा क्वेसन दिएको छ, हेर्न सक्नुहुन्छ 5वटा क्वेसन यहाँ दिएको छ। यो 5वटा क्वेसन तपाईँले के हुन्छ एक एक नम्बर पाउनुहुन्छ। यदि एउटा मिलाउनुहुन्छ भने 1 नम्बर, दुईवटा मिलाएपछि 2 नम्बर, त्यस अनुसार के हुन्छ एक एक नम्बर सबै क्वेसनलाई पाउनुहुन्छ। सेम त्यस्तै यदि हामी 3 नम्बरमा हेर्छौँ भने यहाँ के भनेको छ, फिल इन the blanks भनेको छ। तपाईँ खाली ठाउँ भर्नुपर्ने हुन्छ। जुन एउटा प्याराग्राफ दिएछ यो प्याराग्राफ राम्रोसँग पहिला पढ्नुहोस्। पढेर तपाईँले जब राम्रोसँग बुझ्नुहुन्छ भने बुझ्न सक्नुहुन्छ यहाँ तपाईँको खाली ठाउँमा के भर्नुपर्छ भन्ने। प्याराग्राफमा तपाईँले के हुन्छ राम्रोसँग स्टेप बाई स्टेप सानो सानो कुरा के हुन्छ एकदम पुरै बुझेर के हुन्छ पढ्नुपर्छ। बल्ल तपाईँले के हुन्छ आइडिया पाउनुहुन्छ कि खाली ठाउँमा भर्ने के भनेर। ओके, त्यसपछि अर्को यदि हामी 4 नम्बरमा जान्छौँ भने 4 नम्बरमा सेम त्यही प्रोसेस छ। ठ्याक्कै 10 मार्क्सको दिएको छ। यसो 10 मार्क्समा के भनेको छ हेर्न सक्नुहुन्छ है। यहाँ read the following text and do the task that follow भनेको छ। तपाईँले पहिला राम्रोसँग पुरै पढ्नुहोस् प्याराग्राफ। प्याराग्राफ पढेर लगभग सकाइसकेपछि राम्रोसँग बुझेर पढ्नुपर्छ। त्यसपछि तपाईँले के हुन्छ भने यहाँ केही टास्कहरू दिएको छ। अब 10 नम्बरको प्रश्न हो भने 10 नम्बरमा तपाईँले के हुन्छ दुईवटा टास्क अवश्य पाउनुहुन्छ यसमा। जस्तै फर्स्टमा 5वटा प्रश्न पाउनुभएको छ जुन क्वेसन एन्सर लेख्नुपर्छ। एकभन्दा बढी लाइन लेख्नुपर्ने आवश्यक छैन यसमा। तपाईँले एक लाइन डेढ लाइन त्योभन्दा माथि लेख्नुपर्ने जरुरत छैन। बढीभन्दा बढी दुईवटा सेन्टेन्स, त्योभन्दा माथि नजानु होला, किनकि 1 नम्बरको प्रश्न हो। 1 नम्बरमा तपाईँले बढी लेख्नुहुन्छ भने तपाईँले नम्बर पाउने भनेको 1 नम्बर नै हो। 4 लाइन लेखे पनि 1 नम्बर पाउनुहुन्छ, फ्याक्ट कुरा तपाईँले एक लाइनमा लेख्दै पनि 1 नम्बर नै पाउनुहुन्छ। त्यस्तै फेरि बी नम्बरमा यदि हामी हेर्छौँ भने यसमा के हुन्छ म्याच the following भनेको छ। ग्रुप एसँग जुन छ म्याच हुने खालको वर्डहरू तपाईँले के हुन्छ बीसँग के हुन्छ मिलाउनु पर्ने हुन्छ यसमा। ओके, त्यसपछि अर्को यदि हामी जान्छौँ भने सेम त्यस्तै 5 नम्बरमा यहाँ भनेको ठ्याक्कै यो के हुन्छ 5 नम्बरको हुन्छ। 10वटा तपाईँको यहाँ लगभग केही टपिक दिएछ, 10वटा तपाईँले के हुन्छ मिलाउनु पर्छ। 0.5 पाउनुहुन्छ एउटासँग। रिराइट भनेको छ प्याराग्राफलाई, केही कुरा मिस्टेक भएको छ जुन तपाईँले के हुन्छ त्यसलाई मिलाएर लेख्नुपर्ने हुन्छ सच्याएर यसलाई। सेम त्यस्तै यदि हामी तल जान्छौँ भने अरू पनि यहाँ केही प्रश्नहरू छन्। जस्तै कि 7 नम्बरमा हेर्न सक्नुहुन्छ। 7 नम्बरमा सेम त्यस्तै खालको एउटा प्रश्न आएको 10 नम्बरको दिएको छ, जुन तपाईँले 200 वर्डमा तपाईँले के हुन्छ एउटा एस्से लेख्नुपर्ने हुन्छ। यहाँ के हुन्छ effective way of meaning wasting भनेको छ। यसमा जुन तपाईँले ठ्याक्कै एउटा एस्से लेख्न पर्छ 200 वर्डको, जसमा तपाईँले 10 नम्बर पाउनुहुन्छ। राम्रोसँग ध्यान दिएर तपाईँले लेख्नुहुन्छ भने तपाईँको 10 नम्बर तपाईँले यसमा पाउनुहुन्छ। सेम त्यस्तै हेर्न सक्नुहुन्छ, 8 नम्बरमा के भनेको छ, "Rewrite the given sentence as indicated in the brackets" भनेको छ। ब्राकेट्समा दिएको हिन्ट्स अनुसार तपाईँले के हुन्छ, सेन्टेन्सहरूलाई रिराइट लेख्नुपर्छ, फेरिबाट के हुन्छ, लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ भनेको छ, "Priya work in the bank" भनेको छ है, होइन? चेन्ज इन्टु सिम्पल फ्युचर भनेको छ। सिम्पल फ्युचर फ्युचरमा ठ्याक्कै विल लगाएर के हुन्छ, लेखिदिनुहोस्, भइहाल्छ। ओके, 9 नम्बरमा हेर्न सक्नुहुन्छ के भनेको छ, "Choose and copy the best answer from the given alternatives" भनेको छ। यहाँ जुन तपाईँको ब्राकेटमा दिएको छ, त्यसबाट तपाईँले के हुन्छ, लेख्नुपर्छ। यो हुन्छ ग्रामरबाट आएको क्वेसन छ, जुन 2.5 मार्क्सको छ। ओके, सो यस्तै यस्तै खाले तपाईँले प्रश्न के हुन्छ, कम्पलसरी इङ्ग्लिसमा फेस गर्नुहुन्छ आउने इक्जाममा, कक्षा 8को इक्जाममा। तपाईँले कतिको मिहिनेत गर्न सक्नुहुन्छ, कतिको फोकस गर्नुहुन्छ आफ्नो सब्जेक्ट पढ्नको लागि, त्यो तपाईँमा डिपेन्ड गर्छ, तपाईँको मेहनतमा डिपेन्ड गर्छ। प्रश्न तपाईँलाई मैले दिएको छु, स्क्रिनसट गरेर तपाईँले राख्न सक्नुहुन्छ। राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। तपाईँ कुनै पनि सब्जेक्टमा यदि राम्रो नम्बर ल्याएर पास हुन चाहनुहुन्छ भने यस्तै खाले क्वेसन तपाईँले के हुन्छ, राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ। तपाईँले क्वेसनको प्याटर्न बुझ्नुपर्छ कि प्रत्येक वर्ष कस्तो कस्तो खाले क्वेसनहरू के हुन्छ, रिपिट भएर आइरहेछन्। त्यस्तै खाले प्रश्न तपाईँले के हुन्छ, राम्रोसँग प्र्याक्टिस गर्नुहुन्छ भने मजाले के हुन्छ, प्रत्येक सब्जेक्ट के हुन्छ, राम्रो मार्क्सले के हुन्छ, पास गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि सब्जेक्टमा एनजी लाग्दैन, तपाईँ के हुन्छ, टपर भएर पनि के हुन्छ, निस्किन सक्नुहुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेछ भने भिडियो लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ कन्टेन्टहरू हेर्नको लागि। भेटौँला अर्को भिडियोमा नयाँ कन्टेन्टको साथमा। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, thank you so much, Jay Nepal, all the best.